हेर्नु है बुढा, यसले सेकिदिएको मलाई। ल साथीहरू, हजुरहरूले देख्नुभयो यसरी चट्ट आगो फुक्ने होइन, आगो सक्न सक्न लाग्यौँ है साथीहरू। यो मी लु खानु, लु छिटो खानु छिटो तर्कारि। हेलो हेलो हेलो, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। हजुरहरूलाई स्वागत छ साथीहरू। अनि आज के गर्दै हुनुहुन्छ हजुरहरू साथीहरू? अनि म चाहिँ यतातिर चाहिँ धेरै चिसो बढेको छ, अनि नानीहरूलाई बिहानै चाहिँ सेकाइदिने काम गर्दैछु साथीहरू। अनि जतिजना नयाँ साथीहरू हुनुहुन्छ कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, बेल आइकन थिच्न नभुल्नु होला साथीहरू। हजुर। अनि साथीहरू यतातिर चाहिँ सोलुखुम्बुको सलेरीमा चाहिँ अहिले चिसो बढ्न, धेरै धेरै चिसो बढ्न थालिसकेको छ है। अनि म चाहिँ आज चाहिँ यहाँ मकलमा आगो फुकेर आगो तापेको, अनि यहाँ नानीलाई पनि म सेकाउँदैछु। हामी चाहिँ यतातिर चाहिँ धेरै चिसोमा चाहिँ अब रुगामार्गीहरू बढी हुने अनि अब निमोनियाहरू हुने धेरै समस्याहरू हुन्छ होइन नानीहरूलाई। त्यही भएर चाहिँ यसो आगोहरू बालेर भए पनि सेक्ने चाहिँ हामी गर्छौँ। म तपाईँहरूलाई यसरी मैले चाहिँ मकलमा आगो बालेको छु अनि सेक्दैछु, म देखाउँछु है त साथीहरू। ल साथीहरू, हजुरहरूले देख्नुभयो यसरी चट्ट आगो फुक्ने होइन, आगो पनि ताप्ने, त्यहाँपछि नानीलाई पनि यहाँ नै के अरे तेलहरू राखेर यसरी तेलहरू राख्ने, अनि तेलहरू राखेर चाहिँ सेकाउने गर्छु। यहाँ यसको टाउको सेकाउँदैछु म चाहिँ अहिले। अलिक पातलो पनि केस छ है, अनि चिसो न चिसो हुने अलिक साथीहरू, धेरै चिसो बढेर अलिक मार्कीहरू लागेर अलिक गाह्रो भइरहेको छ मेरो छोरालाई चाहिँ। त्यही भएर म चाहिँ यसरी चट्ट तोरीको तेलले आगोमा चाहिँ अथत हात नै पोल्ने हो। ठिक छ
ठिक छ, मेरो आगो।
मेरो आगो, तिम्रै आगो हो, ठिक छ नि? ए ल ल ल, गुड बोय। नचलिबस है, उता फेरि मकल छुई पठाउँछ र तिम्रो हातहरू डर्ला। चिसो न चिसो, हेर त कति चिसो। आगो त तातो त नि, तर बाहिरको चिसो नै बढी चिसो हुने के साथीहरू। साथीहरू हेर्नुहोस् त, अब आगो पनि मर्न मर्न लागिसक्यो है। अघि चाहिँ मजाले बलेको थियो, अब चाहिँ मर्न मर्न लागिसक्यो। अनि म चाहिँ यहाँ छोराको टाउकोमा सेकिदिइरहेको छु। यता फर्किनु न छोरो, यता फर्किनु। ल ल ल, अब सकिनु आँटोस्। ठिक छ नि छोरालाई? ठिक छ? ए ल ल ल, ज्ञानी भएर बस्नुहोस् ल। के गर्नु त नि, सेकी गर्नु पर्यो चिसोले। घाम पनि आउन पनि लाग्यो, तर घाम पनि मधुर। आज त बादलै बादल छ साथीहरू, हेर्नु त यता यतातिर बादल छ, बादलै बादल छ आकाशमा पनि। दिन पनि कस्तो हुने हो है, एकैछिनमा घाम लाग्ने, एकैछिनमा के भन्छ पानी परे जस्तो दिन हुने। लेखको बस्नै गाह्रो छ हौ साथीहरू। ल साथीहरू, अब चाहिँ खुट्टा सेकिदिँदैछु। यहाँ कुखुराको खुट्टा जस्तै मेरो छोराको खुट्टा नि सानो खुट्टा छ है, सेकिदिँदैछु। अहिले छ्यासै छुई पठायो भने मकलमा फेरि उल्टो घाउ हुन्छ। कम्ता चिसो होइन हौ खुट्टाहरू, हेर्नु न, आम्मामा चिसो न चिसो। तिम्रो आँखा छ नि, घाउ छ, उसको घाउ छ अरे, आँखा छ भन्दैछ साथीहरू। ल साथीहरू, मैले चाहिँ सेकाइ पनि सकेँ मेरो प्यारे प्यारे छोरोलाई। अनि आगो ताप्दैछ यहाँ, सानो सानो हातहरूले आगो तापेको। लु ताप्नु ताप्नु, ओ आगो ताप्नु त लु। बाबा आगो, लु लु आगो ताप्नुहोस्, लु आगो ताप्नुहोस्। रमाइलो छ? ए साह्रै रमाइलो। खुट्टा तातो, अघि तताएको नि त खुट्टा टाउको, यहाँबाट चिसो पस्छ हौ, यो निकाल्नु हुँदैन।
आगो ताप्छ।
आगो ताप्छ नि।
यस्तो सानो सानो हातले ताप्छ।
आज चाहिँ हामी सबैजना आगो तापिरहेको छौँ है साथीहरू। धेरै चिसो भएर घाम पनि गइ त हाल्यो, अब घाम गयो। ल है ल लु ताप मजाले छोरो आगो। हस् हस्, खै हस् भन्नु। साथीहरू, मेरो छोरा चाहिँ मलाई सेकिदिँदैछ है, आँख खुट्टातिर टाउकोतिर। यहाँ चाहिँ सेकी गर्नु पर्यो नि त, यहाँनिर चिसो बस्ने। खुट्टामा छैन, आँखा माथि चाहिँ लु, माथि चाहिँ सेकी गरिदिनु। यहाँ सेकी गरिदिनु है ल। मेरो छोरा त कति ठुलो भएछ त, मम्मीलाई सेकी गरिदिने, हेर्नुहोस् त। रोटी पनि पकाएको खाएको सबै खाइसकेको। आम्मामामा, धेरै छोराले सेकी गरेर फेरि म धेर तातोले हेर्नु त मलाई सेकिदिएको।
आमामा खुट्टातिर सेकिदिँदैछ। हेर्नु त साथीहरू, आमा बाउले जे गर बच्चालाई त्यही गर्ने है। खुट्टातिर सेकिदिँदैछ। आमा कति ज्ञानी त नि हौ, मलाई मात्रै सेक्ने बाबालाई नसेक्ने? मम्मीलाई चाहिँ सेकिदिइसक्यो के? आमामामा हेर्नु है बुढा, यसले सेकिदिएको मलाई। हात मक्करमा हात पोल्दो रहेछ। उँभो ल्याउँदै सेक्दै बाई बाई गर्दै साथीहरूलाई।
Bye.
उता हेलो हेलो भनिदेऊ, सन्चै हुनुहुन्छ भनिदिनु।
Hello.
यता हेर्नु न नि यता। यस्तै छ, चिसो ड्याममा बढेको छ है। मैले चाहिँ फेरि यो अर्को ज्याकेट चट्टै लगाएको। अब चाहिँ म यहाँ साथीहरू आज चाहिँ अलिकति बच्चाहरूलाई पिठो मुछेर पिठोबाट के भन्छ पुरी बनाइदिनु पर्यो भनेर म रेडी गरेको साथीहरू। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ चट्ट पिठो छ, गाउँको पिठो है, गाउँको अर्ग्यानिक गाउँको पिठो। यहाँ पानी रेडी गरिसकेँ, यहाँ चाहिँ लगाएर मुछ्ने हो। ल यत्तिको बनाउनु पर्ला। ल साथीहरू, अब चाहिँ म यो पिठोलाई चाहिँ मजाले मुछ्नेछु है। अनि एकछिन फेरि प्लास्टिकमा लगाएर राखेर अनि अलिक आधा घन्टा पछाडि चाहिँ म फेरि यसलाई पोल्न थाल्नेछु। अहिले चाहिँ यसलाई चट्ट मुछिदिने हो साथीहरू। ल साथीहरू, अब चट्टै यसलाई मैले डल्लो गरिसकेँ है। अब यसलाई अलिकति एकछिन मुछेर यसलाई चाहिँ प्लास्टिकभित्र लगाइराख्छु म। अनि केही कामहरू गरेर आएर आधा घन्टा पछाडि फेरि यसलाई म पुरी पोल्नेछु। आज कस्तो हुने हो थाहा चाहिँ छैन। ल साथीहरू, मैले डल्लाएर पनि राखिसकेँ। अब ल साथीहरू, म चाहिँ फेरि एकछिन यतातिर काम गर्न लागेको छु है त। ल साथीहरू, यसलाई नै म चाहिँ यिनीहरूलाई यो अलिक ठुल्ठुलो भएछ, अचार लगाउनु पर्यो भनेको दिन एकदमै बिग्रिरहेछ है, हुने कि नहुने हो। ल साथीहरू, मैले काटी पनि सकेँ। अब यसलाई चाहिँ म चाहिँ यहाँ नाङ्लोमा लगाएर सुकाउँछु है। घाम चाहिँ छैन, अब अलिअलि यसो रापले भए पनि सुक्छ कि त। साथीहरू, अब चाहिँ मैले रोटी बेल्न स्टार्ट गरेँ। यहाँ मैले कराही बसाइसकेँ है। अब चाहिँ म तेल लाएर, तेल तताएर ठ्याक्कै अब चाहिँ म स्टार्ट गर्छु है त। साथीहरू, त्यस्तो मजाले चाहिँ फुलेन है फुल्न चाहिँ, तर पनि अब यस्तै भएको छ। चट्ट अब यति मात्रै बाँकी छ है। यहाँ मैले बेलेर चाहिँ यता राखेको छु। अरू चाहिँ फेरि यहाँ चाहिँ हाम्रो ल साथीहरू, यहाँ चाहिँ हाम्रो चिया मगाउँदै हुनुहुन्छ मेरो श्रीमानले। सक्न सक्न लाग्यौँ है साथीहरू, च्याट्टै यतिवटा भएको छ। मेरो छोरा चाहिँ झन् चाहिँ साह्रै खुसी भएको छ, तर खाँदै पनि छन्। कान्छो हो अझै खाने हो?
Yummy.
यम्मी हो? यता हेर्नुहोस् त, मम्मीलाई हेर्नु न त नि।
Yummy. Yeah.
Yummy, वा खुसी भयो रियल हो।
Yummy.
ल ल ल, अब ऊ तरकारीहरू पनि रेडी भइरहेको छ। ल बाबाले सक्नु आँट्नु भयो पोलेर।
Yummy.
Yummy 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 yummy. ल रुएलको होमवर्क सोमवर्क पनि अब गरिहाल्नुपर्छ है छिटो गरेर।
सकिसक्यो।
ल साथीहरू, अब तरकारी पनि उम्लिन थाल्यो, रेडी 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 भयो है। अब साथीहरू, हाम्रो रेडी भइसक्यो है। लु रियल, अब तिमी पनि छोरा। अनु मिठो छ? ल ल ल लु खानुहोस्, लु खानुहोस् है। तातो हुन्छ र घोप्टै पठाउँछ है। छोरा आउनु, आऊ, पहिला खाजा खाऊ। आऊ पहिला खाजा खानु। तपाईँ उँधो बस्नु न है, म उँधोपट्टि बस्छु ल। छोराले रोटी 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 भनेको, लु खाऊ रोटी है।
Mommy. Yummy.
Yummy, यो पो मजाले है खुसी हुन्छ धेरै। यम्मी, लु खानु, लु छिटो खानु छिटो। तरकारी चाना ल खानुहोस् है। साथीहरू, अब हामी चाहिँ खान थाल्यौँ है रोटी तरकारी। आज चाहिँ सास नै पऱ्यो है, मेरो अलिकति बाहिर जाने काम पऱ्यो, त्यही भएर आउँदा ओर्दा बनाउँदा चलाउँदा सासै पऱ्यो साथीहरू।
खाऊ है सब।
Mommy,
खानु खानु लु खानु, रातो रातो खानुहोस् है, चिया नि खानुहोस्, ज्ञानी भएर खानुपर्छ ल। मिठो यम्मी भयो। Yummy, good, yummy. साथीहरू, हामीहरूले चाहिँ पुरी तरकारी खाइ पनि सक्यौँ है। चिसो चिसो भएकोले गर्दाखेरि अब चाहिँ नानीहरू पनि उता कोही पढ्दैछन्, कोही के गर्दैछन्, कोही मोबाइल हेर्दैछन् है। ल साथीहरू, आजको ब्लग चाहिँ अब एन्ड भइसकेको छ है। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। अनि यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल @SarinaRai12 छ, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त साथीहरू, आफ्नो ख्याल गर्नुहोस् भन्दै आउने दिनहरूमा भेट्दै नै गर्नेछौँ। Bye bye, take care.